नमस्ते, एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ श्री विष्णुहरि पाण्डेजी, उहाँ इक्यानको उपाध्यक्ष हुनुहुन्छ, एभरेस्ट कलेजको सिइओ हुनुहुन्छ। विष्णुजी नमस्ते, Welcome to the show.
नमस्ते। Thank you हजुर, ठिक छु हजुर।
आराम हुनुहुन्छ? अब भर्खर विदेश गएर आउनुभयो तपाईँ, फ्रेस पनि देख्नु भएको छ, गोवा जानुभएको थियो होइन?
हजुर, गोवामा मेरो एउटा एडुको भन्ने एउटा अर्गनाइजेसन छ जसले चाहिँ इन्टरनेसनल युनिभर्सिटी कलेजहरूलाई एउटा प्लेटफर्म एउटा ठाउँमा लिएर आउँछ।
गोवामा के गर्नु जानुभयो तपाईँ?
त्यसको एउटा कन्फरेन्समा, त्यसको एउटा वर्कसपमा चाहिँ म गोवा गएको थिएँ।
हजुर विष्णुजी, अब तपाईँ धेरै वर्षदेखि यो प्रोफेसनल एरियामा हुनुहुन्छ, एकाडेमिक मान्छे हुनुहुन्छ, धेरै एरियामा तपाईँ इन्भल्भ हुनुहुन्छ होइन? तपाईँ कसरी यो एजुकेसन सेक्टरमा काम गर्नुभयो? यो अलिकति पछाडिबाट सुरु गर्नुहोस् न, तपाईँको चाहिँ शिक्षा दीक्षा कहाँबाट सुरु भएको?
म चाहिँ सबभन्दा पहिला चाहिँ मेरो स्कुलिङ सिद्धार्थ वनस्थलीबाट गरेँ। स्वाभाविकले मान्छेलाई एउटा भनाइ छ नि, कम्तीमा पनि अलिकति एसएलसीमा राम्रो मार्क्स आइसकेपछि साइन्स पढ्नुपर्छ अनि आजकल पढेँ र ब्याचलर्स मास्टर्स चाहिँ नेपाल कमर्स क्याम्पस मैले मिनमोहनमा पढेँ। मिनमोहनमा पढ्दा पढ्दै नै म सोसियल अर्गनाइजेसनहरूमा म पार्टिसिपेन्ट्स, कुनै पोलिटिकल पार्टीको विद्यार्थी सङ्गठनमा म आबद्ध थिएँ। त्यसपछि त्यसले के गर्छ भनेर मैले आफूले आफूलाई सोच्दा चाहिँ यसले पनि सोसाइटीको ट्रान्सफर्मेसनमा यसले कन्ट्रिब्युट गर्छ भन्ने मैले बुझेको थिएँ। त्यसै गरिकन त्यो स्टुडेन्ट्स पोलिटिक्स छोडिसकेपछि के गर्ने भन्दाखेरि म एडुकेसनमै लाग्नुपर्छ, यसले पनि सोसाइटीको ट्रान्सफर्मेसनमा कन्ट्रिब्युट गर्छ भन्ने हिसाबले चाहिँ मैले एडुकेसन्सलाई एउटा मेजर फोकसको रूपमा चाहिँ अगाडि बढाइरहेको छु।
हजुर, अब इक्यानमा तपाईँ धेरै वर्षदेखि इन्भल्भ हुनुहुन्छ, महासचिव पनि रहिसक्नुभयो, अब अहिले उपाध्यक्ष हुनुहुन्छ, अब डेफिनेटली भोलि त तपाईँ लिडरसिपमा पनि आउनुहुन्छ, त्यसमा कुनै शङ्कै भएन, तपाईँहरूको आफ्नो प्रोफेसनल एरियाज हो यो होइन?
हजुर हजुर
यो तपाईँलाई म बुझ्नु एउटा तपाईँ क्लियर स्पष्ट वक्ता हुनुहुन्छ, म तपाईँलाई सिधै सोध्न चाहन्छु, इक्यानको नाममा अथवा कन्सल्टेन्सीहरूको नाममा जुन म्यानपावरका पनि काम भइरहेका छन्, जुन खाले किसिमबाट चाहिँ लेटली त के छ भने बच्चा बच्ची बेचबिखनका समेत कुराहरू अमेरिकामा के के भयो भन्ने कुरा आइरहेको थिए।
हजुर
हुन्छ, तपाईँहरूको दुई तिनवटा संस्थाहरू छन् होइन, तर इक्यानमा आबद्ध भएकोमा तपाईँले यसलाई कसरी हेर्नु भएको छ र यो जुन प्रक्रियाहरू अहिले भइरहेको छ यसलाई निरुत्साहित गर्न तपाईँले के गर्दै हुनुहुन्छ?
हजुर। सबभन्दा पहिला इक्यान भनेको चाहिँ आजको दिनमा 360वटा कन्सल्टेन्सीहरूको साझा सङ्गठन हो। यो अम्ब्रेला अर्गनाइजेसन हो। यसले आफ्ना व्यवसायहरूलाई इथिकल बिजनेस प्र्याक्टिस गर्नको लागि र कोड अफ कन्डक्टहरूलाई इम्प्लिमेन्ट गर्नको लागि झकझक्याउने र बिजनेसलाई ग्रो गर्नको लागि यसले एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा काम गरिरहेको छ। हामी हेर्छौँ पक्कै पनि हिजोका दिनमा त्यस्ता घटनाहरू नभएका अथवा नसुनिएका होइनन्, त्यस्ता घटनाहरू भएका छन्। तर इक्यानका मेम्बरहरूबाट त्यस्तो कुराको पुष्ट्याइ चाहिँ आजसम्म भएको छैन। किनभने हामीले केही गल्ती कमजोरीहरू हाम्रा चाहिँ कन्सल्टेन्सी व्यवसायहरूले गऱ्यो भने हामी त्यसलाई रोक्ने खालका गतिविधिहरूलाई स्टेप बाई स्टेप हामी चालेका छौँ। यसको लागि मानौँ इक्यान अथवा कन्सल्टेन्सी व्यवसायलाई कुनै निकायबाट यसलाई नियमन गर्ने निकाय नभइरहेको बेलामा पनि इक्यानले आफ्ना मेम्बरहरूलाई इथिकल बिजनेस प्र्याक्टिस गर्नुपर्छ। यो बिजनेसमा इथिक्स हुनु भनौँ न, यो बिजनेस व्यापार मात्रै होइन कि यो सेवामूलक व्यवसाय हो, यसलाई त्यो ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामीले कोड अफ कन्डक्ट 2063 हामीले जारी गऱ्यौँ र यसलाई बाँध्ने एउटा परिधिमा लिएर आएर व्यवसाय प्रवर्धन गर्ने काममा चाहिँ हामीले आफ्ना मेम्बरहरूलाई लिएर आएका छौँ। पक्कै पनि यस्ता घटनाहरू नआएका होइनन्, घटनाहरू आएका छन्। यस्ता घटनाहरूलाई निरुत्साहित गर्नका लागि हामीले इक्यानले मात्रै होइन कि यसका राज्यका थुप्रै निकायहरूसित मिलेर समन्वय गरेर पनि तिनीहरूलाई कारवाहीको दायरामा चाहिँ हामीले लिएर आएका छौँ। यसको ज्वलन्त उदाहरण पछिल्लो समयमा केही घटनाक्रमहरू अलिक बाक्लो रूपमा हामीले देख्न थाल्यौँ। त्यो बाक्लो रूपमा देखाले चाहिँ विभिन्न मिडियाहरूका मार्फतबाट पनि त्यो कारवाही गरेका कुराहरूलाई पनि बाहिर हामीले लिएर आयौँ। पहिला पहिला चाहिँ राम्रा कुराहरू हुन्थ्यो, अब कारवाही गरेको कुरालाई किन कसैको मानमर्दन गर्ने भन्ने क्रममा अलिकति हामी सजग थियौँ। तर पछिल्लो समयमा होइन, यसलाई चाहिँ चुप लाएर बस्नु भनेको चाहिँ यसलाई अझ प्रश्रय दिनु हो भन्ने हामीले ठान्यौँ र कारवाही गरेर अगाडि बढायौँ। कारवाहीको हद भनेको चाहिँ हाम्रो मेम्बरसिपबाट हटाउने मात्रै होइन कि यसलाई आज चाहिँ अपराध अनुसन्धान महाशाखा, आज यसलाई चाहिँ ट्याक्स कार्यालय, आज यसलाई परराष्ट्र मन्त्रालय, आज यसलाई शिक्षा मन्त्रालय, यिनीहरूसित क्लोजली काम गरेर क्लोजली बसेर मोनिटरिङको हिसाबले नजिक बसेर पनि कारवाहीलाई अगाडि बढाइरहेका छौँ।
हजुर, अब त्यहाँ कार्यक्रममा यहाँले भनिहाल्नुभयो यहाँको स्कुलिङ सिद्धार्थ वनस्थलीमा भनेर, अब अहिले सरकारमा सिद्धार्थबाट दुईजना हुनुहुन्छ मन्त्री, रमणदास जोशीजी हुनुहुन्छ, गगन थापाजी हुनुहुन्छ।
हजुर हजुर हजुर
तपाईँहरू आफ्नो एउटा मिसनमा हुनुहुन्छ जुन खाले एउटा चाहिँ इथिकल बिजनेसको लागि लागिरहनु भएको छ होइन?
हजुर।
आफ्नो स्कुलको एलुमनीहरू चाहिँ सरकारमा बस्दाखेरि तपाईँलाई कस्तो अनुभव छ?
पक्कै पनि एउटा खालको फिल हुँदो रहेछ। अब त के, अब उहाँहरूको त आइसकेको छ सिद्धार्थ वनस्थलीको जुन प्रडक्ट त्यो बेलामा जसरी उहाँहरूले गर्नुभयो र पछिल्लो समयमा पोलिटिक्समा जसरी उहाँहरू लाग्नुभयो, हामी पनि एउटा हदमा त्यो लागेका छौँ र निरन्तर रूपमा प्यासनेटली त्यसमा लाग्यो भने पक्कै पनि त्यो दिन आउँछ भन्ने कुरा व्यक्तिगत रूपमा चाहिँ मेरो विचार छ। तर त्यो सँगसँगै आफ्नो अल्मुनाई, आफ्नो आफूभन्दा सिनियरहरू मन्त्री भइरहँदाखेरि र आफ्नै कलेजबाट आफ्नै स्कुलबाट भइरहँदा चाहिँ एउटा गर्व र कुनै कुरा चाहिँ एउटा ढाडस, एउटा यो म गर्न सक्छु भन्ने एउटा आत्मविश्वास चाहिँ बढ्दो रहेछ।
हजुर विष्णुजी, अब तपाईँ स्टुडेन्ट पोलिटिक्समा एकदम एक्टिभ हुनुहुन्थ्यो, वास्तवमा यो जुन खाले पोजिसनहरू पोलिटिकल देखेको छ तपाईँ पनि त्यसमा हुन सक्ने अवस्था निकै नै थियो र अहिले तपाईँ एमालेको वैदेशिक विभागको केन्द्रीय वैदेशिक विभागमा सदस्य पनि हुनुहुन्छ, एक्टिभली हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
तपाईँ यङ हुनुहुन्छ, त्यति ठुलो एरियाजमा तपाईँलाई पार्टीले कसरी त्यसलाई एकोमोडेसन गर्यो होला र तपाईँको यसमा चाहिँ अहिले तपाईँ एज अ यङ एनर्जेटिक मान्छेले जस्तो पार्टीहरूमा चाहिँ विशेष गरी के देखिन्छ भने अलिकति रिटायरमेन्ट भएका मान्छेहरू अलिकति वरिष्ठहरूलाई चाहिँ पोलिटिक्सबाट चाहिँ रिटायर दिएर राजदूत पठाउने भन्ने नीतिहरू देखिएको छ नेपालको प्र्याक्टिसमा चाहिँ।
हजुर, देखिए, हजुर
यो एरियामा चाहिँ होइन धेरै हदसम्म कम पार्नुपर्छ, एउटा एनर्जेटिक एकाडेमिक मान्छे पनि जानुपर्छ राजदूतको हिसाबमा सेवा गर्नुपर्छ भन्ने एउटा आवाजहरू पनि छन्।
हजुर।
त्यसमा तपाईँले कसरी ब्रिजिङ गर्नुहुन्छ?
सबभन्दा पहिला त हाम्रो पार्टी नेकपा एमाले जसले चाहिँ आफ्नो एउटा परिधि बनाएको छ, 70 वर्षभन्दा माथि सकेपछि कार्यकारी पोस्टरमा नबस्ने, पक्कै पनि यो एउटा हामी जस्तो युवाहरूको लागि चाहिँ यो एउटा आशा हो। किनभने यो पार्टीमा एउटा लेभलको मान्छेहरूलाई मात्रै त्यो ठाउँ दिने भन्ने देख्दिनँ मैले। धेरैभन्दा कमभन्दा कम उमेर भएका मान्छेहरूले पनि आज मन्त्री जस्तो महत्त्वपूर्ण पोस्टमा बसेर सेवा गरिसक्नु भएको छ। त्यसो हुँदाखेरि उमेरको हदबन्दी यसमा यो पार्टीले लागू गरिसकेपछि पक्कै पनि हामी जस्ता युवाहरूलाई अथवा अब आउने पिँढीहरूले चाहिँ त्यो अवसरको ढोका खुला छ भन्ने कुरामा म आफू यसमा विश्वस्त छु, पहिलो कुरा। दोस्रो कुरा चाहिँ राजदूतहरू बनाउँदाखेरि कुनै सेक्टरबाट रिटायरमेन्ट भइसकेपछि जाने कुराको चाहिँ म त्यसमा अलिकति फरक विमति म राख्छु। मान्छे युवा हुँदा नै मान्छेसित जोस जाँगर जुन बेलाको उसको चाहिँ एउटा ऊर्जा छ, त्यो ऊर्जा भएको बेलामा त्यो राजदूत जस्ता पोस्टहरूमा, त्यो डिप्लोमेटिक रिलेसन्सहरूमा चाहिँ यसलाई टाइप गर्न सकेको खण्डमा पक्कै पनि यसबाट अहिले जे कुराहरू भइरहेको छ, जुन समन्वयको कुरा छ, जुन डिप्लोमेसीको कुरा छ, त्यसमा अझै बढी कन्ट्रिब्युट हुन्छ कि भन्ने चाहिँ मेरो विश्वास हो। तर पक्कै पनि एउटा सेक्टरबाट एउटा पोख्त भइसकेका व्यक्तित्वहरू जाँदाखेरि उहाँहरूले पनि गर्नुहुन्छ, तर त्योभन्दा त्यो मात्रै एउटा परिधि नबनाऊ, कुनै एउटा रिटायरमेन्ट पछि एम्बेसडरको रूपमा मात्रै नहेरौँ कि युवा जसलाई अवसर पनि दिउँ, जोसित एउटा जोस छ, जाँगर छ र त्यहाँ भएको दुईवटा देशको कुराहरूलाई डिप्लोमेटिक रिलेसन्सलाई मात्र राख्ने होइन कि यसका सम्बन्धहरूलाई प्रगाढ गर्ने र अपर्च्युनिटीहरूलाई खोज्ने कुराहरूमा पनि अझै बढी केन्द्रित हुन्थ्यो कि त्यो हुँदाखेरि पनि युवाहरू यो सेक्टरमा जानु चाहिँ जरुरी म ठान्छु।
डेफिनेटली। अब तपाईँ इक्यानमा पनि फरेन एफेयर्स एरियाजमा कोअर्डिनेटर हुनुहुन्छ यसमा होइन, इक्यानको त्यो एरियामा चाहिँ तपाईँले कसरी आफूले कन्ट्रिब्युट गर्नुभएको छ?
हजुर। सबभन्दा पहिला इक्यान भन्ने बित्तिकै यो हामी विशुद्ध विदेशमा रहेका विश्वविद्यालय, त्यहाँका कलेजहरू, त्यहाँका डिप्लोमेटिक मिसन्सहरू, एम्बेसिजहरूसित काम गर्ने हो। त्यसो भए क्लोजली मोनिटरिङ गर्ने, त्यसका भिजा पोलिसिजहरूलाई नेपालमा के चेन्जहरू भएका छन् त्यसलाई अपडेट गर्ने आफ्ना मेम्बरहरूलाई र मेम्बरहरूले दिएका सूचनाहरूलाई चाहिँ सही प्रवाह गर्नको लागि त्यो इन्फर्मेसन एउटा ब्रिजिङको काममा चाहिँ यो विदेश विभागले समन्वय गरिरहेको छ, पहिलो कुरा त। दोस्रो कुरा चाहिँ विद्यार्थीहरूले धेरै ठुलो समस्याहरूमा परे, ठुलो पैसा चाहिँ नेपालबाट विदेशमा के अरे इन्डियामा गएर चाहिँ विद्यार्थीले आइल्सका एक्जामहरू दिन जान्थे। अहिले भर्खर मात्रै पनि हामीले नेपालमा आइडिपी अस्ट्रेलिया लाई चाहिँ नेपालमा लिएर आयौँ र आइल्सको टेस्ट सेन्टर चाहिँ नेपालमा सुरु गरिसक्यौँ, जसको कारणले विद्यार्थीहरू अभिभावकले जुन दुःख झन्झट भेट्नु परेको थियो त्यो गर्नु परेको छैन। अब तेस्रो कुरा भनेको चाहिँ हामीले अर्को कुरा गर्न खोजिरहेको कुरा, नेपालबाट कुन देशमा जाने र कुन देशमा नजाने भन्ने विद्यार्थी अभिभावकलाई ठुलो अन्यल छ। कहिले नै कुनै एउटा चाहिँ एउटा टापुमा विद्यार्थीलाई अध्ययनको लागि पठाएको छ, जुन देशमा नेपालबाट विदेशी मुद्राको सटै हुँदैन, जुन देशमा नेपालको दौत्य सम्बन्ध स्थापित भएको छैन, विद्यार्थी जाने पछि समस्यामा पर्ने। र मलाई लाग्छ अब आउने हप्तासम्ममा चाहिँ मैले शिक्षा मन्त्रालय, परराष्ट्र मन्त्रालय र इक्यानले समन्वय गरेर सार्वजनिक सूचना जारी गर्न खोजिरहेको छु, जसको कारणले विद्यार्थीहरू यसरी भिक्टिम नहुन्, कसैको लाल प्रलोभनमा परेर भिक्टिम नहुन् भन्ने हिसाबले पनि त्यो एउटा सूचना सम्प्रेषण गर्ने र यी ठाउँहरूमा मात्रै जानको लागि विद्यार्थीहरूलाई योग्य छन् अथवा यो जानुपर्छ भन्ने कुरामा हामी लागिरहेछौँ। अर्को महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो इक्यान अथवा हाम्रा बीचका मेम्बरहरू चाहिँ विभिन्न देशका चाहिँ अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूसित आबद्ध छन्। त्यसलाई नेपालमा कसरी ल्याइजन गर्ने र नेपालमा त्यसलाई लिएर आएर कसरी विद्यार्थी अभिभावक यहाँको एडुकेसन्स, यहाँको ओभरअल यहाँको टुरिज्मलाई कसरी ग्रो गर्ने भन्ने कुराहरूमा चाहिँ कुनै एउटा अन्तर्राष्ट्रिय लेभलको वर्कसपको तयारी चाहिँ यो इक्यानले म आफू रहेको चाहिँ विदेश विभागमा जुन पोस्टमा म छु यसले चाहिँ तयारी गरिरहेको छ।
हजुर, डेफिनेटली। अब विष्णुजी, अब नेपालको जुन हजारौँ विद्यार्थीहरू बाहिर उच्च शिक्षा जानुहुन्छ होइन, अब म तपाईँलाई कहाँ जोड्न चाहन्छु भने नेपालको टुरिज्म बोर्डले अहिले घुमफिर वर्ष भनेर अन्तर्राष्ट्रिय एउटा घुमफिर वर्षको प्लानिङ गरेर उहाँले अनाउन्समेन्ट गर्नुभएको छ।
हजुर हजुर
अब तपाईँहरू जुन पठाउनुहुन्छ एउटा योग्य नागरिक, सबल नागरिक बन्नको लागि पठाउनुहुन्छ, उहाँहरू देशमा आउनुहुन्छ, कन्ट्रिब्युसन गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँले टुरिज्म बोर्डसँग टाइअप गरेर एक व्यक्ति एउटा एम्बेसडरको रूपमा एकजना व्यक्तिले एउटा व्यक्ति चाहिँ देशमा फर्काउनलाई घुमफिरलाई पठाउन सक्ने कुनै एउटा चाहिँ प्याकेज, कुनै एउटा चाहिँ स्किमको लागि चाहिँ टुरिज्म बोर्डसँग तपाईँहरूको सहकार्यको अवस्था कस्तो छ?
हजुर। यो कुरा मलाई ज्यादै नै खुसी लागेको छ। पछिल्लो समयमा टुरिज्म बोर्डले चाहिँ एउटा एम्बेसडरको रूपमा चाहिँ जसरी डेभलप गरिरहेको छ, जस्तो अस्ट्रेलियामा मैले अस्ति पनि हेरेँ, त्यहाँ बद्रीजी, त्यहाँ स्वतन्त्र शाहहरू जस्ता व्यक्तिहरू जो अध्ययनको सिलसिलामा चाहिँ त्यहाँ जानुभएको थियो र आज चाहिँ एउटा एम्बेसडरको रूपमा चाहिँ टुरिज्म एम्बेसडरको रूपमा उहाँहरूलाई यो राज्यले चाहिँ रेकग्नाइज गरेको छ। हामीले त यो कुरा भन्दै आइरहेका थियौँ, आज चाहिँ यो यसको चाहिँ एउटा प्रारूप, एउटा स्टार्टिङ पोइन्ट चाहिँ भएको छ। हरेक विद्यार्थीहरू जो विदेशमा अध्ययन गर्न जान्छन् ती सबै विद्यार्थीलाई एम्बेसडरको रूपमा टुरिस्ट एम्बेसडरको रूपमा हामीले चाहिँ त्यसलाई डेभलप गर्न सकेको खण्डमा एकजनाले अर्को एकजना विद्यार्थी लिएर आउँदा आज 50,000 विद्यार्थीहरू जान्छन्, 50,000 टुरिस्टहरू आउँछन्।
नेपालको।
आज एउटा मात्रै टुरिस्ट आउने होइन, उसको फ्यामिली आउन सक्छ, उसले त्यसलाई एक्सप्लोर गर्न सक्छ। हामीले दुई तिनवटा कुराहरूलाई चाहिँ पछिल्लो समयमा ज्यादै नै महत्त्वका साथ उठाएका छौँ। हो, हामी यो राज्यमा व्यवसाय गरिरहेका छौँ, सँगसँगै विदेशमा जाने विद्यार्थीहरू पठाउँछ भन्ने हामीलाई एउटा खालको आरोप बेला बेलामा लाग्ने गर्छ, एउटा सर्फेसले लाग्ने आरोप हो। जसले आरोप लगाउनुहुन्छ उहाँहरूले पनि आफ्ना छोराछोरीहरूलाई त्यसरी नै अध्ययनको लागि उहाँहरूले पठाउनुहुन्छ। र हामीले के भनेका छौँ भने यो मुलुकलाई एजुकेसन हबको रूपमा डेभलप गर्नुपर्छ, किनभने आजको दिनमा 72वटा देशमा चाहिँ नेपालबाट विद्यार्थीहरू अध्ययनको सिलसिलामा जान्छन्। जुन 72वटा देशमा जान्छन् त्यहाँ यो इक्यानका मेम्बरहरूको आफ्नै नेटवर्क हुन्छ। त्यही नेटवर्कलाई प्रयोग गरेर विद्यार्थीहरूले 72वटा देशबाट नेपालमा पनि हामी विद्यार्थीहरू लिएर आउन सक्छौँ। त्यसै गरिकन हरेक विद्यार्थी टुरिस्ट एउटा एम्बेसडर बन्नुपर्छ भनेर हामीले जुन एउटा एजेन्डा हामीले उठान गऱ्यौँ र अहिले टुरिज्म बोर्डले यसलाई चाहिँ एउटा स्टार्टअप एउटा चाहिँ सुरु गर्यो, त्यो चाहिँ हामीलाई पक्कै पनि खुसी लागेको छ। र यस्ता एक्टिभिटिजहरू चाहिँ हुनुपर्छ। यो कुनै व्यक्तिको ग्रोथको लागि मात्रै होइन कि राज्यको एउटा चाहिँ समृद्धिको लागि पनि यो जरुरी छ।
डेफिनेटली। विष्णुजी, अब तपाईँको जुन 70-75वटा देश छ, नेटवर्क छ, त्यहाँको युनिभर्सिटीहरू छ, त्यहाँका चाहिँ सिस्टम छ, तपाईँको नेटवर्किङको एउटा मर्जिङ छ होइन।
हजुर हजुर
अब यतातिर तपाईँहरूको एक्यान एक्टिभली लागिरहेको छ, अर्कोतिर एनआरएनए छ जो चाहिँ अन्तर्राष्ट्रिय रूपमा स्थापित भइसकेर पनि उहाँहरू चाहिँ नेपालमा फोकस गरिरहनु भएको छ।
हजुर हजुर।
तपाईँको दुईवटा संस्थाको बिचमा सहकार्य कस्तो हुनसक्छ यस्तोमा?
यो ज्यादै नै महत्त्वपूर्ण कुरा छ। म त भन्छु आज जति पनि एनआरएनमा हुनुहुन्छ, नन रेसिडेन्ट्स नेप्लिजहरू जति पनि हुनुहुन्छ, त्यो सबै हामी जस्तै संस्थाबाट गएका चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ। यसलाई क्लोजली काम गर्नु जरुरी छ। तर यो देश एनआरएनले कुनै चिज नेपालमा गर्न खोज्यो भने मैले यसको विरोध गर्न खोजिरहेको होइन, त्यसलाई चाहिँ रेड कार्पेट बिछाइन्छ। तर त्यही कुरा हामी जस्ता कन्सल्टेन्सी व्यवसाय परामर्श जो नेपालमा बसेर एउटा कन्ट्रिब्युट, एउटा क्वालिटी एडुकेसन्स लिनको लागि पठाउने र फर्केर आएर अवसरको बारेमा चाहिँ जुन परामर्श दिने हामी काम गर्छौँ, त्यसलाई हेर्ने दृष्टिकोणमा फरक छ। ती सबै एनआरएनहरू, अधिकांश एनआरएनहरू चाहिँ यस्तै खालका व्यवसायहरूले पठाएको, यस्तै खालका एसोसिएसनका मातहतमा रहेका मेम्बरहरूले पठाएका चाहिँ यो नै यसलाई क्लोजली काम गर्न सकेको खण्डमा, मोनिटरिङ गर्न सकेको खण्डमा, राज्यले पनि अलिकति क्लोजली यसलाई चाहिँ welcome गर्न सकेको खण्डमा पैसा आर्थिक रूपमा भित्र्याउने मात्रै कुरा होइन, टेक्नोलोजीको ट्रान्सफर्म गरेर यो मुलुकलाई समृद्धि बनाउन सकिन्छ। टेक्नोलोजी भनेको तुरुन्तै पैसाले तिरेर किन्ने चिज होइन। पैसा होला एकछिनलाई, त्यो त एउटा र मेटेरियल हो। त्यो पैसालाई प्रयोग गर्न जानेको खण्डमा चाहिँ र हामी दुईवटा क्लोजली काम गर्न सकेको खण्डमा र राज्य संयन्त्रले पनि यो दुईटालाई एकै ठाउँमा लिएर आएर अझै अगाडि बढाउन सकिन्छ कि भन्ने हिसाबले सोच बनायो भने चाहिँ पक्कै पनि समृद्धिको बाटोमा चाहिँ हामी एउटा महत्त्वपूर्ण कोसेढुङ्गाको रूपमा चाहिँ साबित हुन सक्छौँ।
हजुर विष्णुजी, यो के 1-1.5 हप्ता अगाडि, 2-4 दिन अगाडि चाहिँ अनलाइनहरूमा एउटा न्युज आइरहेको थियो।
हजुर
तपाईँको संस्थाको अध्यक्षजीको एउटा कोट थियो, उहाँले चाहिँ यो कन्सल्टेन्सीहरूको लागि चाहिँ नियामक संस्थासँग मिलेर काम गर्नको लागि केही डिपोजिटका कुराहरू गरिरहनु भएको थियो।
हजुर
तपाईँको पनि कोट थियो र तपाईँको पनि एउटा वृत्ति थियो, त्यसमा चाहिँ त्यसरी डिपोजिट राख्नु हुँदैन, त्यसले चाहिँ एउटा विकृति पनि ल्याउँछ, त्यसले काटलिङका कुराहरू आउँछन् भन्ने कुरा पनि एउटा थियो होइन।
हजुर।
यो वास्तवमा के हो? तपाईँले तपाईँको संस्थाको अध्यक्षको उहाँको आफ्नो व्यक्तिगत भ्यू भन्नुहुन्थ्यो, तपाईँको पनि आफ्नो व्यक्तिगत भ्यू हो कि इक्यानको यसमा चाहिँ आफ्नो भ्यू के हो?
सबभन्दा पहिला चाहिँ अध्यक्षज्यूको जुन माथि हेडलाइन जुन आएको थियो, हेडलाइन अनुसारको त्यो अनुसारको भित्र कन्टेन्ट हेर्दा केही पनि थिएन। त्यसो हुँदाखेरि म त्यसमा धेरै चिज जान चाहन्न र अध्यक्षज्यूले त्यसलाई एउटा स्टेटमेन्ट मार्फत पनि क्लियर गरिसक्नु भएको छ, ताकि म त्यो हेडलाइन चाहिँ अलिक फरक ढङ्गले राखेको छ, त्यसमा मेरो विमति छ भनेर। त्यसो हुँदाखेरि म त्यसमा अगाडि अरू धेरै कुरा जान्न चाहन्न। सबभन्दा पहिला त डिपोजिटको अथवा कुनै सुरक्षणको व्यवस्था गर्ने कुरा चाहिँ कुनै चिज कुनै जुन हामीले लिएको डिग्री, आज हामीले लिएको क्वालिफिकेसन्स कुनै एउटा डिपोजिटसित तुलना गरेर यसलाई मिल्छ र मेरो पहिलो प्रश्न त्यहाँ छ। दोस्रो कुरा चाहिँ के छ भने डिपोजिटले अझै अझै बढी चाहिँ मान्छेलाई बदमासी गर्नेहरूलाई चाहिँ ल म डिपोजिट चाहिँ 10 लाख रुपियाँ राखेको छु, 5 लाख रुपियाँ राखेको छु अथवा 1 करोड रुपियाँ राखेको छु, त्यसो हुँदाखेरि मेरो एसुरेन्स कति भनेर मान्छेलाई बढी ठगी हुने, बदमासी हुने कुरालाई अझै प्रश्रय दिन्छ, त्यसलाई लिगलाइज गर्छ भन्ने मेरो मान्यता हो। यसको ज्वलन्त उदाहरण चाहिँ हामी अहिले भर्खर हामी म्यान पावरहरूलाई हेर्न सक्छौँ। डिपोजिट 25 लाखका 50 लाखका कुराहरू गरेर जसरी गरियो र यसभित्र यति ठुलो विकृतिहरू आयो। त्यसो हुँदाखेरि यहाँ डिपोजिटको कुरा होइन, यहाँ त राज्य संयन्त्रले र सम्बन्धित मन्त्रालयले यसलाई नियमन गर्ने, यसको इथिकल बिजनेस अथवा यसले गल्ती कमजोर गरेका छन् तुरुन्तै एक्सनमा जाने कुराको प्रायोरिटी हो। म एउटा सानो इक्जाम्पल दिउँ। कुनै विद्यार्थी, कुनै कन्सल्टेन्सीले पासपोर्टले कलेक्सन गरेर राख्यो, हाम्रो राज्यको कानुन अनुसार त्यसरी पासपोर्ट राख्न पाइँदैन। यदि कसैले राखेको छ भने त्यसैमा कारवाही गर्नु पर्यो। विद्यार्थीहरूले यदि कन्सल्टेन्सी व्यवसायलाई पैसा बुझाए, त्यो पैसा बुझाएर पैसा लिन त्यो कन्सल्टेन्सी व्यवसायले पाउँदैन। यदि लिएको छ भने त्यसलाई तुरुन्तै कारवाही गर्नु पर्यो।
तर यस्ता खालका दुईटा चिजलाई मात्रै आज हामीले कारबाहीको दायराभित्र लिएर आयो भने यी सबै कुराहरू बन्द भएर आउँछन्। त्यसो हुँदा डिपोजिटले यसलाई चाहिँ अझै राम्रो बनाउँछ, सबै बनाउँछ अथवा व्यवसायीकरण यसभित्रबाट अझै राम्रो मजबुतका साथ हुन्छ भन्ने कुरा म मान्दिनँ। यसले त बरु मोरओभर सिन्डिकेट निम्ति आउँछ, जसको सीमित मान्छेहरूको बिचमा मात्रै यो व्यवसाय रहन्छ र त्यही भित्रबाट अरू खालको ब्रह्मलुट हुन्छ। आउने कुरा र जाने कुरालाई सहजता बनाउनुपर्छ र त्यहाँभित्र बसेर गर्ने कामहरूलाई चाहिँ इथिकल रूपमा लैजानुपर्छ भन्ने कुरा चाहिँ हाम्रो मान्यता हो। र इक्यानभित्र आजको दिनसम्म पनि कुनै डिपोजिट लगायतका कुनै खालका बारेमा चाहिँ कुनै छलफलहरू, कुनै बहसहरू भएका चाहिँ छैन,
औपचारिक भएको छैन। हजुर बिपिनजी, अब तपाईँले इक्यान वर्षको 20औं 50औं हजारमा स्टुडेन्ट बाहिर पठाउनुहुन्छ, उच्च शिक्षाको लागि सबैजनाले चाहिँ त्यसको मौका पाउँछन्, अवसरको सदुपयोग पनि गर्छन् होइन।
हजुर हजुर
तपाईँले एउटा सानो एउटा अर्को चाहिँ कमेन्ट तपाईँलाई चाहिँ मार्केटले के भन्छ भने तपाईँहरूले नेपाली जुन चाहिँ श्रम नेपाली यङ्स्टरहरूलाई चाहिँ बाहिर पठाउन, बाहिर पढ्नको लागि चाहिँ प्रोत्साहन गर्नुहुन्छ, अनि एकातिर नेपालमा भित्र भएको चाहिँ कलेजहरू युनिभर्सिटीहरूमा चाहिँ एप्लिकेसन लिएर आफू कलेज चलाइरहनु भएको छ यतातिर, यसको मार्केटिङ आफू गर्नुहुन्न, आफूका भइहाल्छ बिजनेस, र जो तपाईँहरूसँग आबद्ध छैन र जसले त्यो यो बिजनेसमा चाहिँ बाहिर बसेर गर्नुभएको छन् उहाँलाई मर्का परिरहेको छ भन्ने एउटा गुनासोहरू पनि आइरहेको छ तपाईँहरूले।
हजुर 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 हजुर।
अब दुइटै काम तपाईँले गर्नुहुन्छ, यो कस्तो हो यो?
त्यसमा दुईटै गर्नेमा चाहिँ धेरै कम मध्ये म पनि एउटा पर्छु। म आफूले चाहिँ मेरो अर्गनाइजेसनको एउटा स्लोगन मैले बनाएको छु, शिक्षा सबैका लागि, स्वदेशमा होस् या विदेशमा। मान्छे एडुकेसन फर अल, जहाँ पनि उसले गर्न सक्छ, यसको कुनै बाउन्ड्री हुँदैन। त्यसो हुँदाखेरि मर्का पर्नुभन्दा पनि यो कम्पिटेटिभ युग हो। हेर्नुहोस्, हामी दुईजनासँगै बसेका छौँ भने हजुरको त्यहाँबाट लड्नु भने सबभन्दा पहिला समात्ने मान्छे मै हुन्छु, तर कुनै ठाउँमा गएर एप्लाई गऱ्यो भने हामी एक अर्काका चाहिँ सबभन्दा ठुला कम्पिटिटर हुन्। क्वालिटी एडुकेसन दिने कुरामा प्राइभेट एडुकेसनमा प्राइभेट एडुकेसन्सले चाहिँ ठुलो कन्ट्रिब्युट गरेको छ यो राज्यको लागि। तर यसलाई हेर्ने दृष्टिकोणमा राज्यको तर्फबाट मैले त्यस्तो केही खालको फरक भएको मैले पाउँदिनँ। हामी इन्डियामा हेर्न सक्छौँ, हामी चाइनामा हेर्न सक्छौँ, हामी अमेरिकन युनिभर्सिटी कलेजहरूमा हेर्न सक्छौँ। किनभने आज मैले कलेज खोल्दैछु, आज म कलेज चलाउँछु, 4-5वटा कलेजहरूमा चलाउँछु। आज मैले कलेजमा ब्याङ्कबाट लिने लोनको पर्सेन्टेज हेर्नुभयो भने पनि 10% हुन्छ। म कुनै एउटा रेस्टुरेन्ट व्यवसाय गर्छु भने पनि त्यसको 10% हुन्छ। त्यसो हुँदा राज्यले यसलाई फरक कुरा के हो भनेर हेर्नु पर्यो र यहाँभित्रको संयन्त्रहरू र राज्यसित निहित रहेका यहाँका विद्यालय, यहाँका विश्वविद्यालय अपग्रेड गर्ने काममा चाहिँ लाग्नु पर्यो। हो, हामी विद्यार्थीहरू विदेशमा पठाउँछौँ, यदि यहाँको यहाँको चाहिँ विद्यालय विश्वविद्यालयहरू आउटस्ट्यान्डिङ भयो, यहाँको चाहिँ सेक्युरिटीमा कुनै प्रब्लम भएन, यहाँको चाहिँ कोर्स कन्टेन्टहरू चाहिँ आजको युग अनुसारको सापेक्षित भयो भने पक्कै पनि विद्यार्थीहरूलाई विदेश मात्रै पठाउने होइन कि यही संयन्त्र, यही नेटवर्क र आज इक्यानका 360वटा मेम्बरहरूले नै विदेशबाट विद्यार्थी लिएर आएर देखाउँछन् र त्यो कुराको आज हामीले देख्यौँ। मेडिकल एडुकेसनमा यो कुराको सम्भावना हामीले देख्यौँ र मेडिकल एडुकेसनमा चाहिँ विदेशबाट विद्यार्थीहरू हामीले लिएर आएका छौँ र इक्यानका मेम्बर साथीहरूले विद्यार्थीहरूलाई नेपालमा लिएर आउनु भएको छ।
हजुर बिपिनजी, अब तपाईँ रोयल कन्सल्टेन्सी पनि चलाउनुहुन्छ बानेश्वरमा छ होइन।
हजुर हजुर
अब यो रोयल भन्ने बित्तिकै चाहिँ इन्डियाका विभिन्न सहरहरूसहित बेङ्गलोरमा पढाउनको लागि चाहिँ एकदम प्रख्यात छ।
हजुर
धेरैजना ग्राहकहरूमध्ये यहाँको एउटा मेरो छोरा पनि तिमीबाट पठाएको, यहाँलाई धेरै धन्यवाद छ, उहाँले उच्च शिक्षा मेरो छोराले त्यहाँबाट प्राप्त गर्नुभयो होइन।
हो हजुर
मलाई त्यो बेला अन्यल थियो कि बाहिर पठाउँदाखेरि के हो कसो हो केही थाहा छैन, भर्खर यहाँ एलेभल गरेको भनेर होइन।
हजुर
तर जुन खाले गार्जियनसिप, जुन खाले तपाईँहरूको चाहिँ यहाँबाट नेटवर्किङ, जुन खाले यहाँबाट चाहिँ तपाईँहरूको भिजन छ नि, हामी त्यहाँ गएर त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा देख्न पायौँ कि तपाईँ व्यापार एकातिर व्यापार गर्नुहुन्छ, अर्कोतिर चाहिँ तपाईँहरूले त्यति पर्सनलाइज बेङ्गलोर जस्तो ठाउँमा यति टाढा ठाउँमा गएर पनि त्यो चिजको लागि चाहिँ त्यति क्लोज मोनिटरिङ कसरी गर्नुहुन्छ तपाईँले?
हजुर हजुर हजुर। सबभन्दा पहिला त सोचको कुरा हो। हेर्नुहोस्, म कुनै पनि कामलाई पैसासित मात्रै म दाँच्दिनँ। आज म जुन ठाउँमा जसरी म आएको छु, मैले त्यो कुरालाई प्रायोरिटीमा मैले राखेन। पक्कै पनि मैले राम्रो सेवा गरेँ, मैले राम्रोसित काम गरेँ, मेरो आफ्नो राम्रो व्यवसाय राम्रोसँग अगाडि बढायो भने पैसा त आफै आउँछ भन्ने मेरो एउटा गाइडलाइन, मेरो सोच एउटा त्यो छ। मैले बेङ्गलोरको मात्रै होइन कि बेङ्गलोरको अब यहाँको आफ्नै छोरा पनि गएको कारणले यहाँले बेङ्गलोरलाई उठाउनु भयो। बेङ्गलोरमा जुन जुन युनिभर्सिटी कलेजहरू पठाउँछु ती युनिभर्सिटी कलेजहरू मेरो सेकेन्ड होम जस्तै हुन्, जहाँ मैले त्यहाँको टिचिङ पेडागोजीलाई मैले नजिकबाट हेरेको छु, त्यहाँको होस्टेलको इन्भाइरोमेन्ट, त्यहाँको फुड क्वालिटी र ओभरअल त्यसको चाहिँ डिग्री कुन लेभलको डिग्री हो, कति त्यसले चाहिँ रिसर्च बेस्ड एडुकेसन्सलाई प्रायोरिटी दिएको छ, यी कुराहरूलाई मैले नजिकबाट हेर्छु। जसको कारणले गर्दाखेरि हामीले पठाएका ठाउँहरूमा विद्यार्थी र अभिभावकलाई एउटा विश्वस्त हुने ठाउँ चाहिँ हामीले सिर्जना गरेका छौँ। मैले पैसा मात्र हेरेको हुन्थ्यो भने आज 10-15 हजारको लागि जहाँ मैले काम गरिरहेको छु, मैले त्यो पैसा मात्रै हेरेँ, त्योभन्दा धेरै पाउने ठाउँहरू पनि हामीसित होलान्, तर हामीले त्यो काम गर्दैनौँ। We don't want to waste त्यो स्टुडेन्ट्सको टाइम र प्यारेन्ट्सको मनीलाई। ठिकै छ, प्यारेन्ट्सको अभिभावकको पैसा त कमाउन अथवा अरू बाटोबाट आउन सक्ला, त्यो कुनै विद्यार्थीले 4 वर्ष लगाएर पढेको डिग्री चाहिँ फेरि उसले चाहिँ फेरि अर्को ठाउँमा गएर त्यही कुरा कन्टिन्युएसन गर्न सक्दैन, त्यसपछि उसको बाटोहरू फरक हुन्छ। र अधिकांश ठाउँहरू विश्वका जति पनि युनिभर्सिटी कलेजहरूमा हामी काम गर्छौँ, चाहे अस्ट्रेलियाको कुरा गरौँ, चाहे अमेरिकाको कुरा, चाहे युके, इन्डिया, बङ्गलादेशको कुराहरू, हाम्रो आँखाले फिजिकली, हाम्रो नेटवर्कले फिजिकली नदेखेका ठाउँहरूमा चाहिँ हामीले विद्यार्थीहरू पठाउँदैनौँ, जसको कारणले हामी अरूभन्दा फरक छौँ। र अर्को कुरा चाहिँ विद्यार्थीहरूलाई पर्सनलाइज, मैले एडमिसन काउन्सिलिङ कहिले पनि गर्दिनँ। स्टुडेन्ट्सलाई गर्ने त करियर काउन्सिलिङ हो। उसको करियर केमा छ, उसको इन्ट्रेस्ट केमा छ, ऊ के के बन्न चाहन्छ, अबको 5 वर्ष अथवा अबको 10 वर्षपछि त्यो विद्यार्थीले आफूलाई आफूलाई कुन ठाउँमा उसले देख्न चाहन्छ, त्यसको सपना हामीले विद्यार्थीहरूलाई देखाउने र त्यो सपना अनुसार उसको त्यसको चाहिँ मेन्टेन हुन्छ कि नै, त्यो अनुसारको उसको सबै कुराहरूले उसको फाइनेन्सियल, एकाडेमिक र उसको सोचमा त्यो कुरा मिल्छ कि मिल्दैन भन्ने कुरालाई एउटा मेजरमेन्ट गर्ने र त्यसपछि स्टुडेन्ट्सलाई करियर गाइडेन्स गर्ने भएको कारणले गर्दा अरूभन्दा हामी फरक छौँ, पृथक छौँ, जसको कारणले आज यो सफलता पनि त्यही कारणले हामीले हासिल गरिरहेछौँ।
हजुर, डेफिनेटली। विष्णुजी, अब तपाईँले यति धेरै शिक्षा क्षेत्रमा काम गर्नुभएको छ, तर अब अहिले चाहिँ अब ग्लोबलाइज भइसकेको छ होइन, ओपन युनिभर्सिटीहरू छन्, अनलाइन युनिभर्सिटीहरू छन्, अनलाइनका कोर्सेसहरू छन्, ती चिजहरूको लागि चाहिँ नेपालमा मार्केटिङ किन नभएको?
हजुर, हजुर।
तपाईँले यतापट्टि पहल किन नगर्नु भएको? नेपालमा त्यसको चाहिँ कुनै त्यसको चाहिँ मार्केट पोसिबिलिटिजहरू किन नहेर्नु भएको, अथवा इन्डियामा अरू एरियाजमा चाहिँ यी वर्ष त्यसमा टाइप किन नगर्नु भएको?
सबभन्दा पहिला चाहिँ अनलाइनको कुरामा हाम्रो एउटा समाजको सोचको पनि कुरा छ। हेर्नुहोस्, आज कुनै डिप्लोमा लेभलको एडुकेसन्समा छोरा अथवा छोरीलाई पढ्न पठायो भने चाहिँ अलिकति होइन उसले त ब्याचलर्स पास गरेन, बिए पास गरेन, एमए पास गरेन भन्ने एउटा ट्रेन्ड छ। तर आजको दुनियाँ भनेको चाहिँ एकाडेमिक डिग्री मात्रै पनि सबै चिज होइन, चाहिन्छ एकाडेमिक डिग्री, तर त्यो एकाडेमिक डिग्रीलाई चाहिँ सेल गर्ने खालको नन क्रेडिट कोर्सहरू पनि जरुरी छ। त्यो खालको सोच, त्यो खालको मानसिकता नभएको कारणले अलिकति अनलाइन कोर्सेसहरू नेपालमा अलिकति राम्रोसित अगाडि नआएको। एउटा सानो एक्जाम्पल दिन्छु, म कुनै बेला काठमाडौँ युनिभर्सिटीमा म पुगेको थिएँ र मैले के भने उहाँहरूलाई चाहिँ मलाई काठमाडौँ युनिभर्सिटीका कन्टेन्टहरूलाई, कोर्सहरूलाई चाहिँ अनलाइनको रूपमा मलाई इन्डियामा चलाउन दिनुहोस्। आज पन्जाब टेक्निकल युनिभर्सिटीले 4000 5000 सेन्टरहरू बनाएर उसले आफ्नो प्रोग्रामहरूलाई सेल गरिरहेको छ। आज अमेरिकन युनिभर्सिटीहरू, आज कतिपय कुराहरू म आफै पनि पढिरहेको छु, सो अध्ययन गरिरहेको छु। हामी त्यसरी पनि आफ्नो नलेजलाई अपग्रेड गरेर जस्तै यो डिग्रीलाई पनि हामी बाहिर एक्सप्लोर गरौँ भन्दाखेरि होइन यसको मार्केट हुन्छ हुँदैन भन्ने कुराहरूले चाहिँ अलिकति म आफूलाई चाहिँ त्यो कुराबाट अलिकति डिमोटिभेट गर्यो, जसको कारणले सोच हामीसित त्यो नभएको। तर अनलाइनका कोर्सहरूलाई चाहिँ अलिकति हामीले बढी प्रश्रय दिन सक्ने अथवा त्यसलाई एक्सप्लोर गऱ्यौँ भने चाहिँ स्वदेशमै बसेर पनि बढीभन्दा बढी डिग्री लिन चाहिँ सकिन्छ र यो राम्रो कुरा पनि हो।
हजुर, अब यो जुन अहिलेको कार्यक्रममा हामीले हबका कुराहरू गरिरहेको थियौँ होइन, साउथ एसियामा जोग्राफिकल पनि अब वेदरले पनि र सेक्युरिटीले पनि नेपाल असाध्यै सुन्दर स्ट्राटेजिक पोइन्टमा छ।
हजुर,
यहाँ चाहिँ एजुकेसन हब बन्नको लागि चाहिँ सम्भावना कति देख्नुभयो तपाईँले?
मैले ज्यादै नै सम्भावना देख्छु र म जसरी नेपालमा लोकल कलेजहरू जुन मेरो नेटवर्कमा 6-7 हजार जसरी मेरो विद्यार्थीहरू पढिरहेछन्, त्यसैको एउटा चाहिँ सपना देखेर नै मैले यसरी आफ्ना एडुकेसन इन्स्टिट्युसनहरूलाई मैले अगाडि बढाएको। किनभने यो यति सुन्दर देश, यहाँ जोग्राफिकल हिसाबले यति राम्रो छ। एभ्री 50 माइल्सको यसको बायोडाइभर्सिटी हेर्नुहोस्, हरेक 50 माइलमा गयो भने यहाँ तुरुन्तै गर्मी भेट्न सकिन्छ, तुरुन्तै जाडो भेट्न सकिन्छ, तुरुन्तै हिमाल हामीले भेट्न सक्छौँ। यति सुन्दर देश र यसको चाहिँ जुन यसको एउटा नेचुरल ब्युटी छ, हामीसित कङ्क्रिटको जङ्गल होइन, जुन हामीसित भएको नेचुरल ब्युटी छ त्यसलाई नै हामीले सेल गर्नु पर्यो। र यो देश आफैमा पनि दुईवटा ठुलो देशहरूको बिचमा छ, जसको कारणले यही दुईवटा देशहरूलाई मात्रै आज चाइनिजहरूलाई नेपालमा लिएर आएर इङ्ग्लिस ल्याङ्ग्वेज मात्रै हामीले पढायौँ भने पनि 3 महिनाको इङ्ग्लिस ल्याङ्ग्वेज पढाउँदा $3000सम्म उनीहरू खर्च गर्न तयार छन्। जुन कुरा त्यही कुरा अस्ट्रेलिया अमेरिकामा गएर पढ्नु पऱ्यो भने 8,000 10,000 डलर लाग्छ। यो सम्भावना बोकेको देश, कल्चरली पनि हामी चाहिँ अलिकति विभिन्न विभिन्न इथनिक ग्रुपहरूले चाहिँ समेटिएको यो देश। त्यसो हुँदाखेरि यस्ता खालका सम्भावनाहरू धेरै छन्। यो एउटा चाहिँ यो टेम्परेचरको हिसाबले पनि ज्यादै नै सुन्दर, ज्यादै नै राम्रो छ, जसको कारणले गर्दाखेरि यो नेपालमा एडुकेसन हब बन्ने सम्भावना देखिन्छ। र आजको समय भनेको चाहिँ ग्लोबल भिलेजको समय हो। नलेज यहाँ कुनै त्यसको बाउन्ड्री केही हुँदैन। मैले एउटा सानो इक्जाम्पल दिउँ। अस्ट्रेलिया पढ्न जान 2014मा चाहिँ अमेरिकनहरू 9,000 गएछन्। 2014मा चाहिँ जापानबाट अस्ट्रेलिया पढ्न जान चाहिँ 11,000 विद्यार्थीहरू जापानबाट चाहिँ अस्ट्रेलिया पढ्न गएछन्। यसै गरिकन साइप्रस पनि यही एडुकेसन्सलाई सेल गरेर आज यति समृद्ध भएको छ भने आज हामीले ठुल्ठुला इन्डस्ट्रीको परिकल्पना गर्नु त पर्छ, सक्ने कुराहरू हामी गरौँ बेसिक कुराहरूलाई, तर त्यो नगर्ने म भन्दिनँ। त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ एडुकेसन सर्भिसलाई चाहिँ अपग्रेड गर्न सकेको खण्डमा विदेशी मुद्रा आर्जन गर्न सक्ने सबभन्दा सजिलो र सबभन्दा सहज स्रोत भनौँ न यो चाहिँ एरिया हुन्छ, जसको कारणले गर्दाखेरि एउटा सपना, एउटा एजुकेसन हब र समृद्धिको सपना चाहिँ साकार हुन्छ जस्तो मलाई लाग्छ।
हजुर विष्णुजी, अब तपाईँ यो जुन 12, 15, 20 वर्षको जुन तपाईँको यो अहिले प्रोफेसनल क्यारियर छ, यहाँसम्म आइसक्नुभयो तपाईँ होइन, फर्केर हेर्दाखेरि आफ्नो यात्रालाई कति सन्तुष्ट हुनुहुन्छ?
हजुर,
तपाईँको हिसाबमा चाहिँ सक्सेस भनेको के हो?
सबभन्दा सक्सेस भनेको चाहिँ डिपेन्ड्स, आफूमा भर पर्ने कुरा हो। कुनै दिन म अर्कोसित मैले दाँच्न थालेँ भने म कहिले पनि म सक्सेसर हुन सक्दिनँ। हो, म बिहान उठ्ने बित्तिकै अर्काले के गरिरहेछ, कसरी कुन बाटोमा गइरहेछ, नयाँ टेक्नोलोजी के आयो भन्ने कुरामा म ज्यादै नै चिन्तित हुन्छु। तर राति सुत्ने बेलामा चाहिँ आफूभन्दा सँगसँगैका आफ्ना कलिग्सहरू, आफूभित्रको यहीँभित्रको चाहिँ जुन एउटा सर्कमस्टेन्सेसमा हामी छौँ त्यसलाई हेरेर म चाहिँ एउटा राम्रोसित निदाउने गर्छु। सक्सेस भनेको चाहिँ मान्छेलाई हो एउटा त्यो चाहिँ सक्सेस चाहिँ पुग्यो भन्ने चाहिँ सेचुरेसन भन्ने चाहिँ हुँदैन, किनभने हामी चाहिँ एउटा जङ्गलबाट गाउँ हुँदै सहर हुँदै आज विश्व यात्राको परिकल्पना गरिरहेछौँ। मान्छेलाई अपेक्षा हुनु स्वाभाविक हो, यदि अपेक्षा भएन भने त्यसभित्र ग्रोथ, डेभलपमेन्ट, विकास हुँदैन, त्यो जरुरी छ। तर आफूलाई एउटा सन्तुष्टि चाहिँ आफूले गरेको बाटो, आफूले गरेको काम ठिक छ या बेठिक छ भन्ने कुराले चाहिँ आफूलाई सन्तुष्टि दिन्छ। र मैले जे गरिरहेको छु आजको दिनमा चाहिँ मेरो कर्तव्य, मेरो काम जे गरिरहेको छु त्यसलाई चाहिँ म आफूलाई सन्तुष्टि नै भएको चाहिँ म पाउँछु।
हजुर, अब साइमल्टेनियसली तपाईँको पोलिटिकल क्यारियर पनि छ, स्टुडेन्ट लाइफमा एक्टिभली हुनुहुन्थ्यो र अहिले पनि तपाईँ महत्त्वपूर्ण एरियामा पुग्नु भएको छ होइन?
हजुर। हजुर। हजुर।
आगामी दिनमा तपाईँ राजनीतिक रूपमा पनि नेतृत्वमा पुग्नुमा कुनै दुई मतै छैन, त्यहाँ चाहिँ तपाईँको सम्भावना कतिको छ त?
हजुर। म चाहिँ बढीभन्दा बढी पोलिटिकल कुराहरूमा आफूले त्यहाँ गएर चाहिँ आफूलाई यो ठाउँमा बसेर कन्ट्रिब्युट गर्नुभन्दा म बढी अलिकति पोलिसी लेभलमा काम गर्न पाए हुन्थ्यो भन्ने कुरालाई म रुचाउने मान्छे हो। किनभने आज जुन नेकपा एमाले आज यो पार्टीको चाहिँ एउटा विदेश विभागको सदस्य भइरहँदाखेरि आज यहाँ चाहिँ यो मुलुकले एउटा डिप्लोमेटिक रिलेसन्सलाई क्यास गर्न सकेको खण्डमा, डिप्लोमेसी प्ले गर्न सकेको खण्डमा चाहिँ यहाँ आज ठुलो चाहिँ 400 मेगावाट, 500 मेगावाट, 4000 मेगावाटको हाइड्रो पावरभन्दा ठुलो बेनिफिट हामीले दिन सक्छौँ। त्यसो यस्ता कुराहरूलाई चाहिँ ध्यान दिने र यसरी अगाडि बढाउने कुराहरूलाई पोलिटिकल भविष्यमा पोलिसी मेकिङमा बसेर आफूले काम गर्ने चाहिँ इच्छा चाहिँ मेरो छ।
हजुर विष्णुजी, आजको निराजनी कार्यक्रमको समय सक्यो, हाम्रो कार्यक्रममा आउनुभयो, यहाँ धेरै धन्यवाद। आज कार्यक्रमबाट म महेश राणा पनि बिदा दिनुहोस्, नमस्ते।